नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेपाली क्रिकेट खेलाडी सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा उच्च अदालत पाटनमा सुनवाई सुरु। जिल्लाको फैसला बदर गर्दै उच्च अदालतबाट सफाई पाउनुपर्ने लामिछानेको माग। मुख्यमन्त्रीका लागि दुईवटा दाबी पेश भएपछि सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख नजिर मिया निर्णयविहीन। नाउपालाई दुवै पक्षले जोडेकाले निर्णय अघि प्रदेश प्रमुख आन्तरिक परामर्शमा। नेपालकै पहिलो आधुनिक सुरुङ नागढुङ्गा नौबिसे सुरुङ मार्गको मुख्य सुरुङ मार्गको ब्रेकथ्रु। देशका विभिन्न भागबाट काठमाडौँ जोड्ने प्रमुख नाका नागढुङ्गाको 2.8 किलोमिटरको दूरी घट्ने। इरानले गर्यो इजरायलमाथि ड्रोन तथा मिसाइल आक्रमण। इजरायली सेनाका अनुसार 100 भन्दा बढी ड्रोनबाट इरानको आक्रमण, केही ड्रोन अमेरिकाले खसालेको दावी। र एसएससी प्रिमियर कप अन्तर्गत सोमबारको खेलमा नेपालद्वारा हङकङ 8 विकेटले पराजित। जितसँगै नेपाल समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश। अब समाचार विस्तारमा। नेपाली क्रिकेट टिमका सदस्य सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा उच्च अदालत पाटनमा सुनवाई सुरु भएको छ। न्यायाधीशद्वय मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको इजलासमा सन्दीपको मुद्दाको पेशी तोकिएको थियो। लामिछानेको मुद्दा 8 नम्बरमा पेशी परेको थियो। जिल्ला अदालतले दोषी ठहर गरेपछि त्यसविरुद्ध लामिछाने उच्च अदालत पाटन पुगेका हुन्। उनीसँगै सरकारी पक्ष पनि उच्च अदालत पुगेको छ। लामिछानेले जिल्लाको फैसला बदर गर्दै उच्च अदालतबाट सफाई पाउनुपर्ने माग गरेका छन्। सरकारले नाबालिग बलात्कारकै कसुरमा सजाय हुनुपर्ने माग गर्दै पुनरावेदन गरेको छ। दुवै पुनरावेदन एकसाथ राखेर सुनवाई सुरु भएको उच्च अदालत पाटनले जनाएको छ। चिया समयपछि लामिछानेको मुद्दामा सोमबार ओपनिङ बहस भएको उच्च अदालतले जनाएको छ। यसअघि चैत 23 गते न्यायाधीश निर्पध्वज निरौला र कृष्णराम कोइरालाको इजलासले दुवै पक्षलाई झिकाउन र सोमबारका लागि पेशी तोक्ने आदेश गरेको थियो। लामिछानेको मुद्दामा यो सुनवाईपछि फैसला वा आवश्यक आदेश हुन सक्नेछ। जिल्ला अदालत काठमाडौँले एक युवती बलात्कारको आरोपमा सन्दीपलाई 8 वर्ष कैदको फैसला गरेको थियो। जिल्लाले जाहेरीकर्ता भने बालिग रहेको ठहर गरेको थियो। उक्त फैसलापछि उच्च अदालत पुगेका सन्दीपलाई अदालतले मुद्दाको अन्तिम किनारा नलागेसम्म थुना बाहिरै रहेर मुद्दा लड्ने सुविधा दिएको थियो। मुख्यमन्त्रीका लागि दुईवटा दाबी पेश भएपछि सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख नजिर मियाले निर्णय लिन सकेका छैनन्, जसका कारण दोस्रो दिन पनि त्यहाँको मुख्यमन्त्री नियुक्ति हुन सकेनन्। सुदूरपश्चिम प्रदेश प्रमुख कार्यालयका सूचना अधिकारी दीर्घराज भट्टले प्रदेश प्रमुख आन्तरिक परामर्शमै रहेका कारण अहिलेसम्म निर्णय हुन नसकेको बताए। आइतबार त्यस प्रदेशको मुख्यमन्त्रीका लागि नागरिक उन्मुक्ति पार्टीकै दुईजना सांसदहरू लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीले दावी पेश गरेका थिए। लक्ष्मण किशोरले नाउपाका अतिरिक्त काङ्ग्रेस र एकीकृत समाजवादीको समर्थनमा दावी पेश गरेका थिए। त्यस्तै कैलाशले नाउपाका अतिरिक्त एमाले र माओवादी केन्द्रको समर्थनमा दावी पेश गरेका थिए। नाउपाका रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षधरबीच विवाद उत्कर्षमा रहेकाले सोही पार्टीबाट दुईवटा दावी पेश भएका हुन्। रेशम पक्षधरले काङ्ग्रेस र एकीकृत समाजवादीको साथ लिएर दावी पेश गरेका थिए। रञ्जिता पक्षधरले भने एमाले र माओवादी केन्द्रको साथ लिएका हुन्। आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले नागरिक उन्मुक्ति पार्टीलाई मुख्यमन्त्रीमा सघाउने निर्णय गरेको थियो। बैठकमा सहभागी नाउपा अध्यक्ष रञ्जिताले आफू पक्षका नेता कैलाशलाई मुख्यमन्त्री बनाउने तयारी थाल्दै गर्दा रेशम चौधरी पक्षधरले काङ्ग्रेस र एकीकृत समाजवादीसँग मिलेर दावी पेश गरेका थिए। पछि कैलाशले पनि दावी पेश गरेका हुन्। नाउपालाई दुवै पक्षले जोडेकाले दुवै पक्षमा बहुमत देखिन्छ। त्यसैले पनि कसलाई मुख्यमन्त्री नियुक्त गर्ने भनेर प्रदेश प्रमुखले आन्तरिक परामर्श लिइरहेका हुन्। नेपालकै पहिलो आधुनिक सुरुङ मानिएको नागढुङ्गा नौबिसे सुरुङ मार्गको मुख्य सुरुङ मार्गको ब्रेकथ्रु भएको छ। सोमबार जापानी संस्कृति र नेपाली हिन्दू परम्परा अनुसार विशेष पूजाआजा गरेर मुख्य सुरुङ मार्गको ब्रेकथ्रु गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्युतीय स्विच थिचेर ब्लास्टिङ गरी सुरुङ ब्रेकथ्रु गरेका छन्। सुरुङ ब्रेकथ्रु गरिएसँगै कुल लम्बाइ 2.7 किलोमिटर रहेकोमा 2 मिटर खन्न बाँकी रहेको छ। सुरुङ ब्रेकथ्रु गत फागुन 23 गते मिति तय भए पनि स्थानीय अवरोधका कारण खन्ने काम रोकिँदा ब्रेकथ्रु मिति सरेको थियो। देशका अन्य विभिन्न भागबाट काठमाडौँ उपत्यका भित्रिने तथा बाहिरिने प्रमुख नाका मानिने नागढुङ्गाको 2.8 किलोमिटरको दूरी घट्नेछ। अहिले चलिरहेको सडक मार्ग हुँदै सिस्ने खोला बलम्बु 8.5 किलोमिटर दूरी छ। सुरुङ मार्ग हुँदै काठमाडौँतर्फ आउँदा 33 मिनट र काठमाडौँ बाहिर जाँदा 23 मिनट समय बचत हुने उल्लेख गरिएको छ। आयोजनामा एउटा मुख्य र अर्को उद्धार गरी दुईवटा सुरुङ रहन्छन्। रेस्क्यु सुरुङको लम्बाइ 2557 मिटर छ। यो इभ्याकुएसन सुरुङ ब्रेकथ्रु भइसकेको छ। आयोजनामा 3वटा अन्डरपास हुनेछन्। हालै 3वटै पुरा भइसकेको आयोजनाले बताएको छ। त्यस्तै बक्स कल्भर्ट 4वटै निर्माण सकिएको छ। एउटा ओभरपास पनि निर्माण भइसकेको छ। 3वटै पुल निर्माण सकिएका छन्। फ्लाइओभर निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ। सडक विभाग र जापानी निर्माण कम्पनी हाजमा आन्दो कर्पोरेसन बीच अप्रिल 2023 भित्र आयोजना निर्माण सक्ने गरी सम्झौता भएको थियो। आयोजनाको कुल लागत करिब 22 अर्ब मध्ये जाइकाले करिब 16.6 अर्ब ऋण मार्फत उपलब्ध गराउनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्थानीय सरकारमा पठाइने समानीकरण अनुदान रकममा कटौती नगरिने प्रतिबद्धता व्यक्त गरेका छन्। गाउँपालिका राष्ट्रिय महासङ्घका पदाधिकारीसँग छलफल गर्दै प्रधानमन्त्रीले आगामी बजेटको तयारीका बारेमा छलफल गर्दै यस्तो प्रतिबद्धता व्यक्त गरेको गाविस महासङ्घका कार्यकारी निर्देशक राजेन्द्र प्याकुरेलले बताए। कार्य विस्तृतीकरण परिमार्जन प्रतिवेदन बुझ्दै प्रधानमन्त्रीले यस्तो बताएका हुन्। यसअघि राष्ट्रिय समन्वयन समितिको पहिलो बैठकले यो समिति गठन गरेको थियो। 9 महिनापछि समितिले आफ्नो प्रतिवेदन बुझाएको हो। यो समिति प्रधानमन्त्री कार्यालयका सचिव अर्जुन पोखरेलको नेतृत्वमा बनेको थियो। प्रधानमन्त्री प्रचण्डले तेस्रो किस्ता रकममा कटौती गरिएको रकम पठाउने प्रतिबद्धता व्यक्त गरेको उनले बताए। मुख्य सचिव अर्थ सचिवसँगै भएको भेटमा समानीकरण अनुदान कटौती गर्ने कार्यले परिणाम राम्रो आउँदैन भन्ने बुझिएकाले नकटाउने र नघटाउने विषयमा गम्भीर रहेको बताएका छन्। अर्थमन्त्री वर्षमान पुन नेपाल फर्किए लगत्तै प्रक्रिया अगाडि बढाउन प्रधानमन्त्रीले अर्थ मन्त्रालयलाई निर्देशन समेत दिएका छन्। कार्य विस्तृतीकरण परिमार्जन सिफारिस समितिले प्रतिवेदन हस्तान्तरण कार्यक्रमको अवसरमा महासङ्घका अध्यक्ष लक्ष्मीदेवी पाण्डेले यस विषयमा प्रधानमन्त्री, मुख्य सचिव र सचिवहरूको गम्भीर ध्यानाकर्षण गराएका थिए। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता गठबन्धनलाई कमजोर बनाउने कदम चालेको भन्दै नेकपा एकीकृत समाजवादी पार्टीप्रति आपत्ति जनाएका छन्। नेकपा एमालेका अध्यक्ष ओलीले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री बनाउने बेलामा काङ्ग्रेस निकट भए मात्रै नागरिक उन्मुक्ति पार्टीलाई मुख्यमन्त्रीमा सहयोग गर्न सकिने भन्दै माधव कुमार नेपाल नेतृत्वको नेकपा यसले चालेको कदम अराजनैतिक प्रवृत्तिको भएको भन्दै आक्रोश व्यक्त गरेका हुन्।
हिजो मात्रै प्रधानमन्त्रीको दाबी गर्ने, मुख्यमन्त्रीको दाबी गर्ने कुरा थियो सुदूरपश्चिममा र त्यसमा एकीकृत समाजवादी के नामको पार्टी त्यसले त्यस प्रकारको अराजनैतिक निर्णय लियो।
सोमबार पार्टी संसदीय दलको बैठकमा बोल्दै उनले काङ्ग्रेस नजिक भएर सत्ता समीकरणलाई कमजोर बनाउने र यसलाई असफल बनाउन नेकपा यसले अराजनीतिक निर्णय लिएको आरोप समेत लगाए। उनले सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेस केन्द्रित समीकरणबाट नागरिक उन्मुक्ति पार्टीलाई समर्थन गर्ने नेकपा यसको दक्षिणपन्थी अवसरवादी चरित्र धेरै नाङ्गो ढङ्गबाट प्रकट भएको जिकिर गरे। काङ्ग्रेस लगायतका विपक्षीहरूको आशा पलाउने तथा जनतामा आशंका उन्यौल र निराशा केही मात्रामा भए पनि पैदा हुने गरी नेकपा यसले सो निर्णय लिएको ओलीको भनाइ थियो। अध्यक्ष ओलीले नेकपा एमालेको ध्यान आगामी निर्वाचनमा बलियो राजनीतिक शक्तिका रूपमा स्थापित हुने रहेकाले त्यसलाई सफल बनाउन लागि पर्नुपर्ने बताए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इरानले इजरायलमाथि ड्रोन तथा मिसाइल आक्रमण गरेको छ। सिरियास्थित वाणिज्य दूतावासमा इजरायली आक्रमणको प्रतिकार स्वरूप यो आक्रमण गरिएको इजरायलले जनाएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGCले खास लक्ष्यलाई निशाना बनाउने उद्देश्यले आक्रमण गरिएको जनाएको छ।
इजरायली सेनाका अनुसार 100 भन्दा बढी ड्रोनबाट इरानले आक्रमण गरेको हो। त्यसमध्ये केही ड्रोन अमेरिकाले खसालेको छ। इजरायली डिफेन्स फोर्स आइडिएफले आवश्यकता भएका स्थानमा खतरालाई रोकिएको र खतराको सामना गर्न तयार भएको जनाएको छ। आक्रमणपछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले युद्ध मन्त्री परिषदको बैठक बोलाएका छन्। आक्रमणपछि इजरायलमा चेतावनी स्वरूप साइरन बजाइएको छ। जेरुसलेममा विस्फोटका आवाज सुनिएका छन्। 1800 किलोमिटर टाढा रहेको इरानबाट इजरायलसम्म कुनै ड्रोन पुगे नपुगेको भने स्पष्ट भएको छैन। अमेरिकाले पनि ड्रोन कहाँ खसालिएको छ भन्ने जानकारी दिएको छैन। यस्तै इजरायल, लेबनान र इराकले आफ्नो एयर स्पेस बन्द गरेका छन् भने सिरिया र जोर्डनले आफ्नो एयर डिफेन्स सिस्टमलाई अलर्ट राखेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। एसएससी प्रिमियर कप अन्तर्गत सोमबारको खेलमा नेपालले हङकङलाई 8 विकेटले पराजित गरेको छ। जितसँगै नेपाल विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। हङकङले दिएको 115 रनको लक्ष्य नेपालले 12.2 ओभरमा पुरा गरेको हो। नेपालका लागि ओपनर ब्याट्सम्यान आसिफ शेखले 18 बलमा 3 चौका र 3 छक्का प्रहार गर्दै 40 रन बनाए। यस्तै कुशल भुर्तेलले 19 बल खेल्दै 32 रनको योगदान दिए। कुशलले 3 चौका र 2 छक्का हाने। नेपालका कप्तान रोहित पौडेलले अभिजित 25 रन बनाउँदा सन्दीप जोराले 19 रनको योगदान दिए। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको हङकङले निर्धारित 17.5 ओभरमा सबै विकेट गुमाउँदै 114 रन बनाएको थियो। नेपालका लागि अविनाश बोहराले 4 ओभर बलिङ गर्दै 29 रन खर्चेर 3 विकेट लिए। उनले हङकङका यासिम मुर्तजा, जिसन अली र नसरुल्लाह राणालाई आउट गरे। यस्तै स्पिनर ललित राजवंशीले 2 र दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिए। ऐरीले हङकङका कप्तान मोहम्मद निजाकात खानलाई रन आउट समेत गरेका छन्। यस्तै करण केसीले दोस्रो ओभरको पहिलो बलमा हङकङका मार्टिन कोट्जेलाई आउट गरेका थिए। हङकङका ब्याट्सम्यान अंशुमन राठले 34 रन बनाउनु बाहेक कुनै पनि खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। नेपालले एसएससी प्रिमियर कपको पहिलो खेलमा मलेसियालाई 5 विकेट र दोस्रो खेलमा कतारलाई 32 रनले हराएको थियो। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेपाली क्रिकेट खेलाडी सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा उच्च अदालत पाटनमा सुनवाई सुरु। जिल्लाको फैसला बदर गर्दै उच्च अदालतबाट सफाई पाउनुपर्ने लामिछानेको माग। मुख्यमन्त्रीका लागि दुईवटा दाबी पेश भएपछि सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख नजिर मिया निर्णयविहीन। नाउपालाई दुवै पक्षले जोडेकाले निर्णयअघि प्रदेश प्रमुख आन्तरिक परामर्शमा। नेपालकै पहिलो आधुनिक सुरुङ नागढुङ्गा नौबिसे सुरुङ मार्गको मुख्य सुरुङ मार्गको ब्रेकथ्रु। देशका विभिन्न भागबाट काठमाडौँ जोड्ने प्रमुख नाका नागढुङ्गाको 2.8 किलोमिटरको दूरी घट्ने। इरानले गर्यो इजरायलमाथि ड्रोन तथा मिसाइल आक्रमण। इजरायली सेनाका अनुसार 100 भन्दा बढी ड्रोनबाट इरानको आक्रमण, केही ड्रोन अमेरिकाले खसालेको दावी। र एसएससी प्रिमियर कप अन्तर्गत सोमबारको खेलमा नेपालद्वारा हङकङ 8 विकेटले पराजित। जितसँगै नेपाल समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।